वर्तमान अवस्थालाई मध्यनजर गर्दै
यहाँ राखिदिन्छु माइक।
सम्माननीय प्रधानमन्त्रीज्यूले दलहरूको बैठक आह्वान गर्नुभएको थियो।
माइक राखेर टेबल मिलाइदिन्छु।
विशेष त फागुन 21 गते कसरी निर्वाचन सम्पन्न गर्ने सम्बन्धमा उहाँहरूले हामीलाई बोलाउनु भएको थियो र हामी सबै दलले आफ्नो प्रकारको सल्लाह सुझाव दियौँ र देशमा भएको आमूल परिवर्तन र कसरी निर्वाचन सम्पन्न गर्ने र मुलुकलाई कसरी शान्तिमय बनाउने भन्ने सम्बन्धमा छलफल भयो। प्रधानमन्त्रीजीले गरेको चिन्ता र प्रधानमन्त्रीजीले गरेको आग्रह हामीलाई पनि राम्रो लाग्यो। विशेष त हामी राजनैतिक दलहरूले सबैले फागुन 21 गते कसरी निर्वाचन हुन्छ भन्ने कुरामा नै चिन्ता जनायौँ। धन्यवाद। अरू केही छ?
यसमा चाहिँ चिन्ता जनाउँदै गर्दाखेरि
चुनावको विषयमा कसले कस्तो विषय?
उहाँले भयो भने अर्को रोकौँ न यार।
पुष्पकमलले के के भन्नुभयो, जस्तै प्रधानमन्त्री सचिवालयबाट पनि कुरा आएको थियो कि एमाले चाहिँ चुनाव हुन्छ भन्नेमा चाहिँ अलिकति विश्वस्त नभएको भन्ने कुरा थियो होइन।
एमाले
यसमा चाहिँ एमालेको धारणा के रह्यो?
विनोद हेर हेर।
लोकतन्त्रवादी दलले चुनाव हुँदैन भनेर त कसैले भन्नु भएन। आफ्नो दलको धारणा राख्नुभयो। नेकपा एमालेको धारणा म कसरी बोल्न सक्छु र, होइन? तर यस्तो विषम परिस्थितिमा निर्वाचन हुन सक्छ र भन्ने किसिमको आशय चाहिँ उहाँहरूको थियो। तर यो जेएनजी को माग र जेएनजीको यो एउटा विद्रोह नेपालमा मात्रै होइन, संसारभरि नै हो। कहीँ न कतै राजनीतिक दलहरूबाट पनि सानोतिनो गल्ती भएको हुनसक्छ। यसलाई कसरी समाधान गर्ने र फेरि राजनीतिक दल बिना निर्वाचन हुन पनि त सक्दैन। आखिर राजनीतिक दल त चाहिन्छ। त्यसकारणले कसरी जाने भन्ने सम्बन्धमा छलफल भयो। मलाई लाग्छ अत्यन्त सौहार्दपूर्ण र सकारात्मक छलफल भयो र फेरि अर्को पटक जेएनजी र राजनीतिक दल बसेर फेरि छलफल गर्ने कुरा भएको छ र छिटै नै राजनीतिक दल र जेएनजीलाई बोलाउने सम्माननीय प्रधानमन्त्रीले हामीलाई त्यही कुरा भन्दै टुङ्ग्याउनु भयो। विशेष त सरकारले जनाएको चिन्ता, गृहमन्त्री प्रधानमन्त्रीज्यूले जनाएको चिन्ता राम्रै लाग्यो। यसो अब मिल्नु मिलाउनुको विकल्प छैन। मुलुक देश हाम्रो हो, हामीले नबनाए यो देशभित्रको विद्रोह हामीले स्वीकार गर्नुपर्छ भन्ने कुरालाई हामीले पनि आफ्ना कुरा राख्यौँ। र विशेष त टिकापुर घटना पनि थारूहरूको विद्रोह थियो, त्यसलाई राजनैतिक रूप दिनुपर्छ भनेर हामीले हाम्रो पार्टीको तर्फबाट कुरा राख्यौँ र लक्ष्मण थारू र रेशम थारूलाई बाहिर राखेर निर्वाचनको परिकल्पना नगर्न पनि हामीले सल्लाह सुझाव दियौँ। त्यो एउटा लालआयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि हामीले सल्लाह दियौँ र मलाई लाग्छ प्रधानमन्त्रीज्यूले लालआयोगको प्रतिवेदन सार्वजनिक भएन र भन्ने चासो दिनुभएको थियो। हामीले अपेक्षा गरेका छौँ लालआयोगको प्रतिवेदन सार्वजनिक हुनेछ।
हस् हस्, हुन्छ।